कर्म गर्नको लागि न त उमेरले छेक्छ न त कुनै पद, पेसा र मर्यादाले नै। भित्रैबाट इच्छा शक्ति हुने हो भने कृषि कर्म गर्नको लागि कुनै दायरा आवश्यक छैन। हो, यसैको उदाहरण बनेका छन् विगत 3 वर्षदेखि व्यावसायिक रूपमा च्याउ उत्पादन गर्दै आएका काठमाडौँ किर्तिपुर निवासी लक्ष्मण फुयाँल।
नमस्कार, म लक्ष्मण फुयाँल। म चाहिँ अहिले वर्ष 24को भएँ। मैले चाहिँ किर्तिपुरमा च्याउ खेती गर्छु। मैले च्याउ खेती सुरु गरेको 3 वर्ष भयो।
ससुरा बुबाले गर्दै आउनुभएको च्याउ खेतीको अनुभवलाई प्रेरणा बनाई फुयाँलले 2072बाट च्याउ खेती सुरु गर्नुभएको हो। सुरुमा 2 रोपनी जग्गा भाडामा लिई च्याउ खेतीमा होमिनुभएका लक्ष्मणले सुरुको वर्ष 8वटा टनेल बनाउन 11 लाख रुपैयाँ खर्च गर्नुभयो।
सुरुमा मैले च्याउ खेती सुरु गर्दाखेरि 2 रोपनी जग्गामा 8वटा टहरा बनाएर गरेको थिएँ भने अहिले 3 वर्षमा को अन्तरालमा मैले त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै गएर अहिले लगभग मेरो 20 रोपनी जग्गामा मैले च्याउ खेती गर्छु। अहिले लगभग 80देखि 100वटा टनेला मेरो बन्दैछ। सुरुमा त मैले 2 रोपनीमा 8वटा टनेला गरेर लगभग 10-11 लाख रुपियाँ लागेको थियो सुरुमा लगानी गर्दाखेरि। सुरुको लट गर्दाखेरि खासै त्यति अनुभव बटुलिसकेको पनि थिएन, त्यति गर्दाखेरि पनि लगानी उठाएर 3-4 लाख रुपियाँ फाइदा भयो।
सुरुको वर्ष नै 8वटा टनेलबाट 4 लाखभन्दा बढी मुनाफा लिएपछि उहाँमा च्याउलाई व्यावसायिक रूपमा खेती गर्ने सोच पलायो र सुरु भयो बृहत च्याउ उत्पादन। 3 वर्षको अवधिमै 20 रोपनी क्षेत्रफलमा 100वटा टनेल निर्माण गर्नुभएका फुयाँल समय र मूल्य पाए वार्षिक 20 लाखभन्दा बढी बचत गर्न सकिने बताउनुहुन्छ।
मेरो चाहिँ अहिले म लगभग 70वटा टनलबाट यो च्याउ टिप्दैछु। यसबाट चाहिँ मेरो खर्च कटाएर, खर्च त एक लटमा हाल्दाखेरि 70-80 लाख नै खर्च हुन जान्छ। त्यसमा पनि खर्च कटाएर लगभग राम्रो हुँदाखेरि 20देखि 30 लाख चाहिँ मेरो वर्षमा मजाले बसिरहेको छ। यो खर्च गर्ने भए त पराल, दाउरा, काम गर्ने केटाहरूलाई दिनु पर्यो, औषधि, बिउ, यो खर्च गर्ने त धेरै नै छ खर्च गर्ने ठाउँहरू त।
अहिले च्याउ उत्पादन वृद्धि गर्न विभिन्न प्रविधि भित्रिएका छन्, तर उहाँ पुरानै प्रविधिबाट पनि सफल बन्नु भएको छ।
हाम्रो जुन परम्परागत जस्तो चलिआएको थियो त्यस्तै गरिराखिएको छ। च्याउ खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भने त मेन पराल पकाइ हो। परालको पकाइको मात्रा पुगेन भने चाहिँ त्यो परालमा हरियो आउने, पोकामा हरियो आउने, त्यो पकाइ खेर जाने त्यस्तो समस्या आउँछ। खासै त्यो राम्रो पराल पाक्यो भने अनि बिउ राम्रो ठाउँको गुणस्तरीय बिउ हाल्नु पर्यो। त्यति भएपछि जस राम्रै हुन्छ। च्याउ खेतीमा समस्या चुनौती त धेरै नै छ होइन। च्याउ खेतीमा खासै भन्यो भने च्याउ खेतीको लागि यो विज्ञ नै छैनन् कि च्याउ खेतीको। तपाईँको एक ठाउँमा गएर तपाईँले हामीले अब यो औषधि हामीले युज गर्ने औषधि अर्कोले युज गर्ने औषधि जो कृषक छ त्यो नै विज्ञ हो कि। कुनै कुनै अब मैले युज गरेँ औषधि अर्को कृषकले नामै सुने हुँदैन, अर्कोले युज गरे औषधि मैले नामै सुने हुँदैन, त्यस्तो छ होइन। तर अब कृषिको लागि त अब राम्रै छ, यो आम्दानीको लागि त राम्रै छ। हामीलाई समस्या र चुनौती भने च्याउ फलाउनलाई असार, साउन, भदौ यो 3 महिना चाहिँ हामीले फलाउन कम पछि परेका छौँ। अनि बजारको लागि भन्दाखेरि चाहिँ यो पुस माघ 2 महिना चाहिँ अलिकति बजारमा भाउ डाउन हुन्छ। यो साउन भदौतिर फलाउन गाह्रो भएको कारण मुख्यतः बर्सात नै हो। त्यो बर्सात भइरहेको बेलामा यो पोका बनाउँदा ओर्दा त्यो पोका बिग्रिने सम्भावना धेरै हुन्छ अनि टेम्परेचर बढी हुन्छ। खासै यसको लागि भने 24देखि 30 डिग्रीसम्म चाहिँ राम्रो मानिन्छ। त्यो बेला 40-45सम्म पुगेको हुन्छ टेम्परेचर, त्यसले गर्दा नि फलाइमा कम पर्छ।
श्रमिक भनेको समयमा नपाउने समस्याले गर्दा काममा समस्या भएको बताउने फुयाँल सरकारले कृषि यान्त्रिकरणमा सहयोग गरे मनज्ञ आम्दानी लिन सकिने दावी गर्नुहुन्छ।
यो कृषि यन्त्रीकरणको बारेमा चाहिँ कृषि यन्त्रीकरण एक त महँगो छ, हामीले किन्न नसक्ने नै छ। यसमा सरकारले केही सहुलियत अनुदान दिएर अनि यसको तालिमहरू गराएर गर्छ भने अब हाम्रो यो कामदार त धेरै नै अभाव भइसकेको छ। कामदार अब त्यही हो, जम्मै विदेश जाने, नेपालमा कोही छैन, कामदारको चाहिँ समस्या नै छ। त्यो यन्त्रीकरण प्रयोग गर्दाखेरि चाहिँ धेरै सजिलो हुन्थ्यो जस्तो लाग्छ। बजार व्यवस्थापन त राम्रो छ, हामीले जति उत्पादन गरे पनि कट्छ।
एउटा भनाइ छ, मेहनत गर्ने हो भने डलर आफ्नै देशमा कमाउन सकिन्छ, परिश्रम गर्ने हो भने ढुङ्गामा पनि सुन फल्छ। हो, यही भनाइलाई चरितार्थ गर्दै अगाडि बढ्नुभएका लक्ष्मण फुयाँलको जस्तो सोच बनाई परिश्रम गर्ने हो भने विदेश होइन, स्वदेशमै अथाह गर्न सकिन्छ।